हामीसँग आजकल प्राय सबैसँग एन्ड्रोइड मोबाइल हुने गर्छ र हाम्रो मोबाइलमा दिनैजसो धेरै फोनहरू आउने गर्छन्। कुनै कल हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ भने कुनै कल हाम्रो लागि महत्त्वपूर्ण नहुन पनि सक्छ। तर कहिलेकाहीँ ती त्यस्ता महत्त्वपूर्ण कलहरू आफूले बाहेक अरू कसैले पिकअप नगरिदियोस् भनेर चाहनुहुन्छ भने त्यसको लागि एउटा इन्कमिङ सेक्युरिटी लक तपाईले राख्न सक्नुहुन्छ। हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई एउटा अत्यन्तै राम्रो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु, जुन एप्लिकेसनको मद्दतले तपाईको महत्त्वपूर्ण कल तपाई बाहेक अरू कसैले पिकअप गर्न सक्दैन, तपाई बाहेक अरू कसैले रिसिभ गर्न सक्दैन। त्यो के हो त र त्यसलाई कसरी सेटिङ गर्ने, त्यसको बारेमा पूर्ण जानकारी लिनको लागि तपाईले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नलाई यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर तपाईले सम्पूर्ण नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। आज म तपाईहरूलाई सिकाउन गइरहेको छु कि तपाईको महत्त्वपूर्ण कल तपाई बाहेक अरू कसैले नउठाओस्, हैन, रिसिभ नगरोस् भनेर तपाई त्यस्तो चाहनुहुन्छ भने तपाईले एउटा सेक्युरिटी लक राख्न सक्नुहुन्छ। अनि त्यो लक तपाईलाई बाहेक अरू कसैलाई थाहा हुँदैन। अनि फोन आयो भने तपाईले त्यसलाई आफूले लक खोलेर तपाईले फोन रिसिभ गर्न सक्नुहुन्छ। ओके साथीहरू, त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। आउनुहोस्, म एप्लिकेसनलाई ओपन गर्न चाहन्छु। र मैले एप्लिकेसन ओपन गरेको छु साथीहरू। यति बेला तपाईले देख्न सक्नुहुन्छ सुरुको इन्टरफेस यस्तो आएको छ। त्यसपछि यसलाई यहाँ डिनाइ र एलो भनेर आएको छ, यसलाई एलो गरिदिउँ। सेकेन्डमा पनि एलो गरिदिउँ। Secure with pin, secure with pattern, secure with password, यो तिनवटा सपोर्ट ब्लर ब्याकग्राउन्ड भनेको छ हैन। यो तिनवटा अप्सनहरू रहेको छ साथीहरू। यसलाई तपाईले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। यसलाई नेक्स्ट गरौँ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस खुल्छ साथीहरू। त्यसपछि सुरुको तपाईले देख्न सक्नुहुन्छ सेक्योर इन्कमिङ भनेको छ, यो अफ छ साथीहरू। यसलाई अन गर्नको लागि यो रातो बटनलाई यसरी स्लाइड गर्नुहोला, ग्रिन भयो। त्यसपछि यो गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ सेक्योर टाइप भनेको छ। तपाई फोन आउँदाखेरि कुन प्याटर्न राख्न चाहनुहुन्छ, पिन राख्न चाहनुहुन्छ, पासवर्ड राख्न चाहनुहुन्छ हैन, तपाईको इच्छा अनुसार। यति बेला म पिन राख्न चाहन्छु, त्यसैले यो पिनमा म क्लिक गर्छु र तपाईलाई यहाँ सेक्युरिटी पिन राख्न भनेको छ, तपाईले राख्न सक्नुहुन्छ। ओके, मैले 8855 राख्न चाहन्छु अनि enter the pin again to confirm भनेको छ। कन्फर्म गर्नलाई फेरि 88, ओके 8855 भनेको छ। Tap okay button to finish भनेको छ। ओके, र मैले चाहिँ पासवर्ड राखिसकेको छु 8855। अब यो चाहिँ भइसकेको छ। अब यसपछि तल केही सेटिङहरू रहेको छन् साथीहरू। साथी तपाईले देख्न सक्नुहुन्छ, यदि कुनै ब्याकग्राउन्ड तपाईले राख्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड क्लिक गरेर तपाईको ग्यालेरीबाट फोटो सिलेक्सन गर्न सक्नुहुन्छ। अनि ब्लर ब्याकग्राउन्ड, तपाईको फोन आउँदा चाहिँ ब्याकग्राउन्ड ब्लर भएको तपाई चाहनुहुन्छ भने, त्यस्तो गराउन चाहनुहुन्छ भने यसलाई इनेबल गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाई यहाँ यो सेक्योर टाइप सेटिङ छ, यो हामीले अलरेडी गरिसक्यौँ, सेटिङ छ हैन। अब तलपट्टि गएपछि तपाईले देख्न सक्नुहुन्छ सेक्योर विथ सिलेक्टेड कन्ट्याक्ट्स भनेको छ हैन। तपाई सम्पूर्ण कन्ट्याक्ट तपाईको मोबाइलमा भएको र बाहिर आउने कन्ट्याक्ट सम्पूर्ण कन्ट्याक्टलाई तपाईले सेक्योर गर्न चाहनुहुन्छ भने अलमा राख्नुहोस्, नभए कन्ट्याक्ट अननोन पर्सन जुन तपाईको एड नभएको नम्बरबाट आयो भने त्यो फोन कसैले नउठाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यसमा सिलेक्सन गर्न सक्नुहुन्छ हैन। र तपाई सिलेक्टेड कन्ट्याक्ट्स हैन, तपाईको इच्छा अनुसार को कसको कल तपाईको अरूले उठाउन नसकोस् भन्न चाहनुहुन्छ भने तपाई यसमा सिलेक्सन गरेर राख्न चाहनुहुन्छ। तर यति बेला म अल कन्ट्याक्टमा राख्न चाहन्छु। र साथीहरू, मैले यो सेटिङ गरिसकेको छु। अब यसपछि तपाईलाई म मेरो मोबाइलमा कल डायल गरेर तपाईलाई देखाउन चाहन्छु।
ओके, मैले कल डायल गरिसकेको छु साथीहरू। ओके साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ इन्कमिङ कल भनेर आएको छ। अब यो रङ पिन हान्यो भने खुल्दैन, तबसम्म हामीले फोन उठाउन सकिँदैन। ओके, म पिन चाहिँ इन्टर गर्छु 8855। यसरी मलाई चाहिँ फोन आएको छ अनि यो हामीले फोन उठाउन यसरी सक्छौँ। अहिले म यो काट्न चाहन्छु। ओके साथीहरू, तपाईँलाई पक्कै पनि यो ट्रिक राम्रो लाग्यो होला भनेर म विश्वास लिन चाहन्छु। यदि तपाईँको पर्सनल मान्छेले हैन, पर्सनल तपाईँको एउटा कुनै गोप्य कुरा हुनसक्छ, यदि त्यो कुराहरू कसैले नउठाओस् हैन, फोन गरेर कसैले नसुनोस् भनेर तपाईँ त्यस्तो चाहनुहुन्छ भने यो सेटिङ तपाईँले अवश्य नै गर्न सक्नुहुनेछ। र साथीहरू, यो एप्लिकेसन तपाईँले गुगलको प्ले स्टोरमा सजिलैसँग भेटाउन सक्नुहुन्छ। ओके, आउनुहोस् गुगलको प्ले स्टोरमा जाउँ। त्यसपछि तपाईँले यहाँ सर्च गर्नुहोस् सेक्योर इन्कमिङ कल भनेर, सेक्योर इन्कमिङ कल भनेर तपाईँले सर्च गर्नुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो लोगो अवश्य नै राम्रोसँग ध्यान दिएर हेर्नुहोला साथीहरू। यो लोगो भएको एप्लिकेसन तपाईँले डाउनलोड गर्नुहोला र यसको चाहिँ डेभलपर भनेको लुथिन डेभलपर हो हैन। तपाईँले यो नामले पनि तपाईँले चिन्न सक्नुहुन्छ। र यो अहिलेसम्म 1000 डाउनलोड्स भएको छ साथीहरू। 4.4 रेटिङ रेट रहेको छ। अत्यन्तै राम्रो एप्लिकेसन हो यो। यो जस्तै अरू पनि छ, तपाईँले चेक गरेर तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ। मैले अन्य थुप्रै ट्राई गरेँ, धेरैमा धेरै जसो एड आउने भएकोले यसमा अलिक कम आउँछ साथीहरू। यो एप्लिकेसन मलाई राम्रो लाग्यो, त्यसैले यसको रिभ्यू मैले यहाँहरूको माझमा गरिरहेको छु। र यसको रिभ्यू कमेन्ट पनि अत्यन्तै राम्रो रहेको छ, तपाईँले यो पढ्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि कुनै सुझाव सल्लाह भए अवश्य नै मेरो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन पनि नबिर्सिनुहोला। यसै गरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँले प्राप्त गर्न सक्नुहुनेछ। Okay, thank you.